मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, यो भ्रष्टाचार र सुशासन निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार 180वटा, यो सर्वेक्षणमा समेटिएको 180वटा देशहरूमध्ये नेपाल 107मा पुगेछ। बधाई छ भ्रष्टाचारीहरूलाई। नेपाल दिन प्रतिदिन भ्रष्टाचारीहरूको जुन चाहिँ ग्राफमा छ, भ्रष्टाचारको ग्राफमा उकालो लागिरहेको छ। हामीहरू यहाँ सुशासन र भ्रष्टाचार रहित समाजको कल्पना गर्छौँ। प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ पनि, गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ? सरकार अब अति भयो, अब ढिलो नगरौँ। धन्यवाद।